हाङ्गुल मतलब कोरियन अल्फाबेट। कोरियन अल्फाबेट total 40 वटा हुन्छ। यसलाई दुई टाइपमा बाँडिएको छ, कन्सोनेन्ट एन्ड भवेल गरी दुई टाइपमा बाँडिएको छ। कन्सोनेन्टलाई पनि दुई टाइपमा बाँडिएको छ, single consonant and double consonant. त्यस्तै भवेललाई पनि दुई टाइपमा बाँडिएको छ, single vowel and double vowel. Consonant total 19 वटा हुन्छ, भवेल 21 वटा। सिङ्गल कन्सोनेन्ट 14 वटा, डबल कन्सोनेन्ट 5 वटा, सिङ्गल भवेल 10 वटा, डबल भवेल 11 वटा। सिङ्गल कन्सोनेन्ट टोटल 14 वटा हुन्छ। ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह। त्यस्तै डबल कन्सोनेन्ट 5 वटा हुन्छ, क, त, प, स, च। सिङ्गल कन्सोनेन्ट एउटै अल्फाबेटले बनेको छ सबै। डबल कन्सोनेन्ट दुई दुईवटा अल्फाबेट मिलेर बनेको छ, त्यसैले यसलाई डबल कन्सोनेन्ट भनिन्छ। Single vowel sound. Single vowel sound total 10 वटा हुन्छ। आ, या, अ, य, ओ, यो, उ, यु, उ, इ। डबल भवेल टोटल 11 वटा हुन्छ। यो दुई दुईवटा अल्फाबेटले मिलेर बनेको छ, त्यसलाई चाहिँ डबल भवेल भनिन्छ। जस्तै आ प्लस इ मिलेर बनेको छ, त्यसलाई ए भनिन्छ, यसलाई ये भनिन्छ, यसलाई ए भनिन्छ, यसलाई ये भनिन्छ, यसलाई वा भनिन्छ, यसलाई वे भनिन्छ, यसलाई वे भनिन्छ, यसलाई व भनिन्छ, यसलाई उई भनिन्छ, यसलाई वे भनिन्छ, यसलाई उई भनिन्छ। अहिले सबै अल्फाबेटको उच्चारण आधा मात्र हुन्छ अनि सबैको पुरा पुरा उच्चारण कसरी गर्ने त्यो पछि हामी अर्को भिडियोमा सिकौँला। सबै अल्फाबेटको उच्चारण दुई तीनवटा हुन्छ, कसरी हुन्छ त्यो पनि हामी अर्को भिडियोमा सिकौँला। अहिलेको लागि धन्यवाद, thank you. पछिल्लो भिडियोमा भनेको थिएँ कि कोरियन अल्फाबेटको आधा उच्चारण किन हुन्छ, पुरा उच्चारण कसरी हुन्छ त्यो अर्को भिडियोमा भन्छु, त्यही भन्न गइरहेको छु। त्यो पुरा उच्चारण कसरी गर्ने, कन्सोनेन्ट एन्ड र भवेललाई सँगै मिलाएर लेखेपछि सबै अल्फाबेटको उच्चारण पुरा हुन्छ। जस्तै यो साइड कन्सोनेन्ट छ, ग, न, द, र, म, ब, स। त्यस्तै यो साइड भवेल छ पुरै, आ, या, अ, य, ओ, यो, उ, उ, यु, उ, इ। ग प्लस आ गा, ग प्लस या ग्या, ग प्लस अ ग, ग प्लस य ग्य, ग प्लस ओ गो, ग प्लस यो ग्यो, ग प्लस उ गु, ग प्लस यो ग्यु, ग प्लस उ गु, ग प्लस इ यी, ना प्लस आ ना, ना प्लस य न्य, ना प्लस अ न, ना प्लस य न्य, ना प्लस ओ नो, ना प्लस य न्यो, ना प्लस उ नु, ना प्लस यो न्यु, ना प्लस उ नु, ना प्लस इ नि। यसै गरी सबैको यस्तै हुन्छ, यस्तै पढिन्छ अनि यस्तै जोडेर लेखिन्छ, त्यसपछि मात्र पुरा हुन्छ। त्यस्तै यसमा पनि डबल कन्सोनेन्ट अनि सिङ्गल भोवेललाई मिलाएर बनाएको छ। जस्तै यो साइड भयो डबल कन्सोनेन्ट, यो साइड भयो सिङ्गल भोवेल। जस्तै का प्लस आ का, का प्लस या क्या, का प्लस अ क, का प्लस य क्य, का प्लस ओ को, का प्लस यो क्यो, का प्लस ओ कु, का प्लस यो क्यु, का प्लस उ कु, का प्लस इ की। त्यस्तै त प्लस आ ता, त प्लस या त्या, त प्लस अ त, त प्लस य त्य, त प्लस ओ तो, त प्लस यो त्यो, त प्लस ओ तु, त प्लस यो त्यो, त प्लस ओ तु, त प्लस इ ती। यसै गरी सबै यस्तै बन्छ। त्यस्तै सिङ्गल कन्सोनेन्ट डबल भोवेलको बिचमा मिलाएर बनाइएको छ यो सबै। जस्तै यो सबै भयो सिङ्गल कन्सोनेन्ट, यो सबै डबल अनि ग प्लस ए गे, ग प्लस ए गे, ग प्लस ए गे, ग प्लस ए गे, ग प्लस व ग्वा, ग प्लस वे ग्वे, ग प्लस वे ग्वे, ग प्लस व ग्व, ग प्लस वी गुई, ग प्लस वे ग्वे, ग प्लस वी गुई। यस्तै न प्लस ए ने, न प्लस ए ने, न प्लस ए ने, न प्लस ए ने, न प्लस वा न्वा, न प्लस वे न्वे, न प्लस वे न्वे, न प्लस व न्वा, न प्लस वी नुई, न प्लस वे न्वे, न प्लस वी नुई। यस्तै गरी दको रको सबैको यस्तै बन्छ, सेम टु सेम। अनि यस्तै पढिन्छ। यसरी पढेपछि मात्र अल्फाबेटको उच्चारण पुरा हुन्छ, नत्र सुरुमा सबै अल्फाबेटको उच्चारण आधी आधी मात्र हुन्छ। अनि सबैको म पछिल्लो भिडियोमा पनि यो पनि भनेको थियो कि सबैको उच्चारण दुई तिनवटा हुन्छ, अनि कसरी हुन्छ त्यो अर्को भिडियोमा म सिकाउँला। अहिलेको लागि धन्यवाद। भिडियो राम्रो लाग्यो भने सब्सक्राइब अनि लाइक गरिदिनु होला।